Welcome guys, आजको न्यू भिडियोमा it's me Netra Bhandari, I am from Tikapur. So अहिले चाहिँ हाम्रो सनमा छु, मेरो जन्मभूमिमा हैन। यो ठाउँमा आज चाहिँ जात्रा लागिरहेको छ, मेरोभन्दा पछाडि देउडा खेल चलिरहेको छ। सो मेरो केटाहरू पनि यतै छन् अनि म टक्कै यतै छु, यतैबाट क्यामेरा स्टार्ट गरेको छु। मभन्दा पछाडि चाहिँ नदी छ, अछाम मुजाबगरको नदी हो। अनि यता चाहिँ खेल चलिरहेको छ। हाम्रो संस्कार संस्कृति हो, रीतिरिवाज धेरै पहिलेदेखिको रीतिरिवाज यता चलिरहेको छ। देउडा खेल भन्छ यसलाई चाहिँ। अनि म चाहिँ यतै छु। सो म हजुरहरूलाई देउडा खेल देखाइदिन्छु थोरै है त। यतातिर चाहिँ देउडा खेल चलिरहेको छ, यतातिर देउडा खेल चलिरहेको छ यहाँभित्र हैन। सो यो चाहिँ देउडा हो, देउडा चलिरहेको छ अहिले। हजुरहरूले यता देख्न सक्नुहुन्छ, खेलाउडी चाहिँ एकजना दिदी हुइसन्छ अनि खेलाउडा चाहिँ धेरै हुइसन्छ। सो हाम्रो दिजूले एउटैले यत्रो केटाहरूलाई चलाइराख्नु भएको छ। यतातिर खेलाउडा चाहिँ धेरैजना हुइसन्छ अनि खेलाउडी चाहिँ एकजना दिजु हुइसन्छ है, उहाँ एक्लै हुइसन्छ। यो चाहिँ हाम्रो संस्कार हो गाइज हैन। जान्छु मेरो गाडी थोत्रो बन। खलासी चलिरहेछ है गाइज। हाम्रा गिदौडा, हाम्रो गिदौडी दिजु।
राता टोपी आँखा लाग्यो खाइ कतै सुती
यसलाई चाहिँ सुदूरपश्चिमेली भाषामा देउडा खेल भनिन्छ गाइस। यो चाहिँ हाम्रो अछाम जिल्लाको देउडा खेल हो। मेरा हनार केटाहरू यतै छन्। सो सबजनाको यस्तो होस्।
यो खेललाई चाहिँ देउडा खेल भनिन्छ। हाम्रो सुन्दर सुदूरपश्चिम अछाम रामारोसङतिरको देउडा हो। सो गाइस, सबैजनाले भिडियो फुल वाच गर्नु होला। Thank you so much everyone. अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।